म चाहिँ अब पुरी जगन्नाथ जाँदैछु। ल मान्छेको भिडभाड देख्न सक्नुहुन्छ। हजुरहरू को को आउनु भएको छ होइन जगन्नाथ पुरी धाममा, अनि सबैजनाले एकताले पुरै खबर भनिदिनु होला। तार चुटेको क्या अस्ति, टाइम लगेको न 2-3 घन्टा।
अगर आपको फास्ट करना है तो पंडित जी को 200 रुपये तो फास्ट दर्शन हो जाएंगे।
मन्दिर चाहिँ कति 240 फिट अग्लो छ भन्ने कुरा सुनेको थिएँ। नेपाल से। ल thank you so much, video कर दिया। लोकल उडिसाको लोकल। आज चाहिँ छु म इन्डियाको उडिसाको जगन्नाथपुरी धाम मन्दिरमा। यो भिडियो सबैजनाले सुरुबाट लास्टसम्म नै हेरिदिनु होला भन्न चाहन्छु। Hello, welcome back my new vlog. साथीहरू फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा। अनि हिजो राति चाहिँ यो ठाउँ चाहिँ के हो थाहाको छैन, तर यहाँबाट चाहिँ जगन्नाथपुरी भन्ने चाहिँ यहाँबाट 25 किलोमिटर देखाइरहेको छ म्यापमा। सो अहिले चाहिँ पुरै साइकल पनि रेडी बनाइसकेको छु। हिजो राति चाहिँ त्यहाँभित्र सुतेको थिएँ एउटा अङ्कलकोमा। अनि जे जस्तो होइन राम्रो लाग्यो, खुसी लाग्यो यहाँ सुतेर। त्यही हो, अब चाहिँ यहाँबाट जाँदैछु जगन्नाथपुरी। अनि अब चाहिँ अगाडि गएर भेट्नुपर्छ मोटो भ्लगमा, सबजनाले हेर्दै गर्नु होला है त। ठिकै अङ्कल, चलता हूँ।
केला वेला कुछ खाएंगे?
केला लेंगे, ठीक है।
लेंगे।
हाँ ठीक है, चलता हूँ।
जय जगन्नाथ।
ओके, जय जगन्नाथ।
याद करेंगे, कब आएंगे तो जरूर याद करेंगे।
ओके शायद हाँ ठीक है।
फोन तो फोन है, बात तो होता रहेगा।
साथी यहाँ सुत्यो आएर अनि एक ठाउँ त्यो हाम्रो नेपालमा लास्ट घोटको दिन खाना के हो त्यस्तो दङ पऱ्यो म त। खाना त्यो दाल गुलियो त्यो अर्कै के त्यो मुखमा हाल्दा पनि यहाँ खाना नसक्ने त्यस्तो खाना कस्तो तरिकाले खाने रहेछ नि यहाँ त। मतलब यहाँ त बानी परेको, मतलब त्यस्तै खाना मनपर्ने त्यस्तो हुने रहेछ उहाँहरू अङ्कलले चाहिँ। ए
याद भयो?
नेपाली
नेपाली त नेपाली हो। मलाई तिमीसँग राइड गरेको छु एकचोटि। कहाँ हो तिम्रो घर?
सुर्खेत।
टुर the ठाकुरद्वारामा आएको थियौ पोहोर?
हजुर
पोहोर टुर the ठाकुरद्वारामा आएको थियौ?
नै यादै गरेन।
कहाँ हो सुर्खेत?
सुर्खेत लेकबेसी नगरपालिका 84 हो।
ए साइकल साइडमा राख्यो, नरिवल पानी खाऊ।
म त कहिले राइड त कहिले यसरी हिँडेको छैन, बस यही यात्रा नै हिँडेको। हजुर एक्लै।
सुर्खेतको हाम्रो,
हजुर हजुरहरू पनि कहाँको हो नि?
हामी पनि सुर्खेत 7.5 वर्ष बस्यो हो।
हजुर
यो अहिले लफडा भइरहेको छ नि यहाँ हस्पिटलमा, त्यो स्कुलमा।
अँ
त्यो साइकल राख न साइडमा, हामीले फोटो खिच्नु परेन यार, यता राख साइकल। पानी खान्छ नरिवल पानी?
हुन्छ, नर्मल नरिवल पानी हुन्छ हुन्छ। म त्यो आनन्द विहार साइड गएँ अनि
हो हो, मैले देखेँ
त्यसपछि रोहिणी भन्ने ठाउँतिरबाट यो
होइन, कस्तो आँखा तिम्रो तेज, सुर्खेत पढिहाले।
अघि नै बाटोमा देखाएको थिएँ मैले।
ए ल नारियल पानी खामै त अब। ल यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ टक्क साइकल राइड गर्दै हुनुहुन्छ, नेपालबाट भारत यात्रा गर्दै हुनुहुन्छ। कलेजभित्र गएँ अनि त्यस्तो केही माहौल साहौल केही बुझेन। अनि हजुर अँ शान्त भइसक्यो।
शान्त छ नि त, शान्त छ नि त।
ए भनेपछि यो केसहरूको लागि आउनुभएको तपाईँहरू?
त्यो कलेजभित्र गएँ अनि कलेजको माहौल शान्त थियो भनेर भनेको ल नमस्कार, ल सुरु गर ल।
नमस्ते, मेरो नाम चाहिँ दानियल अनि म चाहिँ अल इन्डिया साइकल यात्रा गर्दैछु। अनि अल इन्डिया साइकल यात्रा गर्दै हिजो चाहिँ भुवनेश्वर भन्ने किट युनिभर्सिटीको कलेजमा पुगेको थिएँ। अनि त्यहाँ पुग्दा चाहिँ त्यस्तो केही पुरै शान्त थियो ठाउँहरू पनि। अब हजुरको घरै कहाँ हो नि?
विराटनगर घर,
विराटनगर घर। ए भने सुर्खेत पनि बस्नुभयो हजुर।
सबै थाहा छ सुर्खेत मलाई। म 60 सालमा सुर्खेत, 63 सालमा सुर्खेत, 68 सालमा सुर्खेत, 74 सालमा सुर्खेत, अस्ति फेरि सुर्खेतबाटै यता आएको, यहाँको 4 महिना भयो। ल बाबु ल,
ल हुन्छ। अहिले हजुरहरू पुरी जानु लाउनु भएको हो?
बुझ्नुभयो?
हजुरको
98512 नेपालको नम्बर ल।
नेपालको नम्बर हो? एभ्रिवान, अहिले चाहिँ हाम्रो नेपालको विराटनगरको एसएसपी पुलिस सर भेटिनु भएको थियो होइन। उहाँहरू पनि यही केसको लागि आउनु भएको रहेछ होइन। अनि हजुरहरूले पनि थाहा पाइसक्नुभयो, अहिले चाहिँ त्यस्तो शान्त भइसकेको छ। हामी चाहिँ आएको 8-9 दिन भइसक्यो। अनि बेसी अब नेपालबाट कर्मचारीहरू आउनु भएको थियो भन्ने कुरा थियो नि साथीहरू, उहाँहरू चाहिँ हाम्रै एसएसपी सर अहिले भेटिनु भएको छ नि, उहाँहरू नै हुनुहुँदो रहेछ। अनि जे होस् खुसी लाग्यो। अनि उहाँकै मुखबाट पनि सुनिसक्नुभयो त हजुरहरूले त अहिले चाहिँ शान्त भइसकेको छ भनेर, किनकि अब उहाँहरू नेपालबाट भन्ने कुरा थियो नि त, कर्मचारीहरू आउनु भएको छ यहाँ कुरा गर्नलाई भनेको चाहिँ उहाँहरू नै रहेछ, मैले अघि नै पनि भनिसकेको छु। सो अब त्यही हो, गाह्रो हिजोको कमेन्टमा चाहिँ यस्तो केही नभनिदिनु होला, नेपाली दाजुभाइहरूले कसैले पनि गाह्रो पिरो नमानिदिनु होला भन्न चाहन्छु। आज चाहिँ जाँदैछु, हजुरहरूलाई थाहा नै छ इन्डियाको मोस्ट पपुलर, इन्डियाको ठुलो मन्दिर, इन्डियाको ठुलो मन्दिर जस्तै केदारनाथ, हाम्रो पशुपतिनाथ, बद्रीनाथ अहिले चाहिँ म जाँदैछु। त्यस्तै गरी पुरी जगन्नाथ भनेर अब यो मन्दिरहरूको पछाडि पछाडि नाथ भन्ने आउँछ नि साथीहरू, यो चाहिँ धेरै ठुलो ठुलो मन्दिरमा पर्छ होइन। त्यस्तै गरी हाम्रो नेपालमा पनि बहुत ठुलो मन्दिर छ जस्तै पशुपतिनाथ। अनि साथीहरू अर्को कुरा, म चाहिँ अब पुरी जगन्नाथ जाँदैछु अनि सायद म नि नेपालबाट साइकल यात्रा गर्दै गर्दै जाँदैछु होइन। अनि यस्तै गर्दै पुरी जानुभन्दा पहिला चाहिँ मैले 14वटा स्टेट कभर गरिसकेँ इन्डियाको। अनि बेसी अहिले चाहिँ जाँदैछु इन्डियाको मोस्ट पपुलर सबभन्दा ठुलो जगन्नाथपुरी धाम मन्दिरमा, जो चार धाम मध्ये एक धाम मन्दिर हो। मान्छेहरू चाहिँ भेटी पनि रहेको छु होइन, जे हो साथ सपोर्ट गर्ने मान्छेहरू पनि भेटिरहेको छु। अनि अघि पनि एउटा अङ्कल भेटिहाल्नुभयो, उहाँ पनि अब त्यो केसको लागि आउनु भएको रहेछ, उहाँले पनि भन्नुभयो, सुनिहाल्नु भयो होइन। अनि पछि थोरै शान्त, थोरै भन्दा पनि शान्त भइसकेको छ अहिले चाहिँ, 8-9 दिन भयो। अब नेपालबाट कर्मचारी भन्ने आएको भनेको चाहिँ सायद उहाँहरू नै एसएसपी हुनुहुँदो रहेछ पुलिसको, अनि सायद त्यही केसको लागि आउनु भएको थियो होला। पनि आइयो साउथ इन्डिया जस्तो ठाउँ होइन, टक्क परेको साइड साइडमा पुरा नारियलहरूको बुट्टा देखिने, अनि पछि पुरा जमिनमा पुरै पानी देखिने, केराको बुट्टा देखिने ठाउँ आयो। अनि जे होस् उडिसाको मान्छेहरू चाहिँ धेरै राम्रो हुनुहुन्छ। उडिसा नराम्रो हुन पुगेको चाहिँ त्यो किट युनिभर्सिटीले गर्दा, अनि त्यो दुई चारजना जो आन्टीहरूले चाहिँ हाम्रो नेपालको बारेमा नराम्रो भन्नुभएको थियो, उहाँहरूले गर्दा चाहिँ नराम्रो हुन पुगेको उडिसा। न एभ्री वान, अहिले चाहिँ पुरी नजिक आइसकेको छु। यहाँबाट चाहिँ 10 किलोमिटर छ होइन, नै 4 पोइन्ट, जम्मा 4.4 किलोमिटर रहेछ यहाँबाट पुरी चाहिँ। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ आमा तिरङ्गा, क्या खतरनाक यहाँ दामी पार्क बनाएको रहेछ यहाँ चाहिँ। अनि उस त्यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो खाले चक्कु लिएर बस्छ। अनि यो चाहिँ उडिसा भाषामा लेखेको छ, के चाहिँ लेखेको छ त्यो चाहिँ टक्क थाहा भएन। पुरीको नजिक आइसकेको छु होइन। अनि यहाँबाट चाहिँ अब 2-3 किलोमिटर छ। सो पछाडि चाहिँ ठुलो हाइवे थियो, तर अहिले चाहिँ यहाँ सिङ्गल हाइवे मात्रै छ। एभ्रिवान, अहिले चाहिँ म नजिक आइसकेको छु। अनि यहाँबाट चाहिँ राइट साइडबाट जानुपर्छ अरे पुरी। सो एकछिन लाइन लागौँ है त। यहाँको नजारा चाहिँ देख्न सक्नुहुन्छ कस्तो अलग्गै लेभलको छ कि यहाँको सिटी त, आम्मा नि हेर्न त देख्न सक्नुहुन्छ होइन। त्यस्तो ठुल्ठुलो घर पनि छैन होइन, तर घरै घर छ, देख्न सक्नुहुन्छ कस्तो अलग्गै लेभलको नजारा छ होइन। सो म चाहिँ लाइफमा पहिलो ताली कि अर्कै खालेको देख्नु न यार, पुरा यो इन्डिया जस्तो फिल नहुने क्या, पुरा बाहिर विदेश जस्तो फिल हुने क्या। आमा नि सब आफ्नो तालमा हुनुहुन्छ होइन। अनि यता चाहिँ पुरै कारहरू, यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू चल्दैन किनकि अब मान्छेहरू सबै दर्शन गर्नलाई त्यस्तो रिजर्भ गरेर आउनुहुन्छ नि त। मतलब खतरनाक ठाउँ के गर्छ क्या यसकीमा। ए लौ त्यहाँ पर देखिसक्यो साथीहरू, के भन्छ धाम मन्दिर चाहिँ देखिसकेको छ, क्या खतरनाक तरिकाको छ होइन। मान्छेहरूको भिडभाड पनि देख्न सक्नुहुन्छ, जति तलतिर गयो त्यति भिडभाड देख्न मिल्छ होइन, किनकि सबैजना यहाँ धेरै टाढा टाढाबाट दर्शन गर्न आउनुहुन्छ। अनि यो मन्दिर चाहिँ यस्तो शक्तिवाला छ नि, यस्तो पावरफुलवाला छ नि होइन। यो झन्डा जुन यो माथि मन्दिरको माथिको झन्डा छ नि, त्यो चाहिँ हावाको विपरीत साइडतिर हल्लिन्छ अरे के, फरफराउँछ अरे के, भनेपछि के साह्रो खतरनाक शक्तिको मन्दिर होला है। आम्मा यतापट्टि पुरै यताउता देख्न सक्नुहुन्छ। ल मान्छेको भिडभाड देख्न सक्नुहुन्छ, आम्मा सबैजना दर्शन गर्न आउनु भएकोहरू त होला होइन। ल यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ कालो कलरको घर छ होइन, पुरै यो ढुङ्गाबाट बनाएको होइन। आम्मा। अल राइट एभ्रिवान, अहिले चाहिँ यही हो होइन, यहाँ जगन्नाथपुरीको के भन्छ अरे, जगन्नाथपुरीको मन्दिर चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अब भित्र चाहिँ अलाउड छैन अरे, म वाइड एङ्गल चाहिँ कम गर्छु है त।
कहाँ से आ रहे हो उस्ताद?
नेपाल से, नेपाल से आया था, लेकिन ऑल इंडिया जाना है, यहाँ अंदर टाइम लगेगा ना, 2-3 घंटा।
नेपाल से आ रहे हो? कहाँ कहाँ जाओगे आप? अगर आपको फास्ट करना है तो पंडित जी को 200 रुपये तो फास्ट दर्शन हो जाएंगे। चल बताना।
एभरेस्ट जो विश्व का सबसे ऊंचा ऊंचा हिमाल,
माउंट एवरेस्ट सबसे ऊंचा पहाड़ है। हाँ, और
और रारा ताल है एशिया का सबसे बड़ा लेक, रारा लेक।
और
आप नेपाल से डायरेक्ट यहीं आए हो?
हाँ नेपाल से डायरेक्ट नहीं नहीं, मैं ऑल 14 स्टेट हो गया। अलराइट एभ्रिवान, अहिले चाहिँ म यो जगन्नाथ धामको ठिक अगाडि आइसकेको छु होइन। अनि पछि अब यो धाम चाहिँ अब लास्टै खतरनाक पावरफुलवाला 7वटा खास बातहरू छ कि यो धाममा भन्ने कुरा सुनेको थिएँ होइन। अनि त्यहाँ माथि देखिरहेको छ त्यो जुन झन्डा, त्यो झन्डा चाहिँ जहिले पनि हावाको विपरीत साइडतिर हावा लाग्छ, फरफराउँछ अरे के। अनि अहिले पनि हावा तलतिरमुखी लागिरहेको छ होइन, तर त्यो झन्डा फेरि यतामुखी ठ्याक्कै उल्टो फरफराइरहेको छ कि, त्यस्तो खतरनाक पावर छ होइन यहाँ चाहिँ। त्यो जुन मन्दिर देखेको छ नि साथीहरू, त्यसको चाहिँ कहिल्यै पनि त्यसको फेदमा कहिल्यै छाया पर्दैन अरे के, त्यस्तो खतरनाक पावर भएको। अनि पछि यस्तो अरू पनि धेरै कहानी छ होइन, म हजुरहरूलाई एकछिनमा भन्छु। सो त्यही हो, अब चाहिँ मेरो अवस्था चाहिँ खत्तम भएको छ। अनि एकछिनपछि म पनि अब दर्शन गर्न जान्छु साइकल कतै पार्किङ लगाएर। अनि अब चाहिँ एकछिन चट्ट सिनेमेटिक्स तरिकाले हेरौँ है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ अब यसो भित्र जाउँ न त होइन। सो अब चाहिँ यसो टक्क यहाँबाट हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ। अनि मेन गेट चाहिँ यो रहेछ होइन। आमामा मान्छेहरूको भिड, अब यतातिरबाटसम्म भिडियो रेकर्ड गर्न पाइने रहेछ। जाउँ है त एकछिन अगाडि। आम्मा मान्छेको भिड चाहिँ लास्टै क्रेज छ है, क्रेज साह्रै राम्री मान्छेहरू। ल अब चाहिँ हाम्रो मेन गेट चाहिँ यो पऱ्यो होइन। आमामामा है यो हो नि त शैली। अनि यहाँबाट ऊ त्यो चाहिँ सबभन्दा ठुलो मन्दिर त्यो पऱ्यो। अनि यस्तो ठुलो छ अरे क्या तल, यहाँबाट अलिक तलतिर चाहिँ समुद्र परिहाल्यो। अब समुद्र पनि एकतालि हेर्नुपर्छ होइन। अनि जे होस् यहाँबाट चाहिँ भिडियो सिडियो रेकर्ड गर्न मिल्ने पर्ने रहेछ। जय जगन्नाथ। अनि यो चाहिँ लास्टै खतरनाक खाले मन्दिर हो है, इन्डियाको मोस्ट पपुलर चलेको। ल हेर्नु यसरी गर्ने गर्छन् यहाँबाट मान्छेहरूले। जे होस् तर पनि खतरनाक छ। ल यहाँ बसेर फोटोसोटो पनि हान्नुपर्छ। अनि यो पुरै ठाउँहरू नै त्यस्तै के। आमामामा हैट। ल जे होस् पनि लास्टै खतरनाक, लास्टै खतरनाक। ए कता हो कता। आमामामा। आंटी एक का कितना है?
10 का दो, 10 का दो।
आंटी 10 का दो? हाँ 10 का दे दो। मिर्ची नुन अमक अमक सब डाल देना। ल अब चाहिँ काँक्रा साक्रा खाम यहाँ आन्टीको ऊबाट। अनि त्यसपछि अब एकछिनपछि लाग्नुपर्छ अगाडि होइन। आमामामा मन्दिर होइन। साथीहरू के हो यहाँ त रमाइलो पनि हुने रहेछ है कहिलेकाहीँ। बिचरा मातेको हो कि मातेको हो कि के हो खै त्यति थाहा त भएन। सो से ल thank you so much video कर दिया। ल नेपाल से अल इंडिया। हाँ बाइसाइकल से। कहाँ से लोग आप लोग लोकल? उड़ीसा का लोकल। ल अब चाहिँ लाग्नु पर्यो। हाँ जी।
कितना दिन लगा? किधर डायरेक्ट इधर आया और किधर?
मैं नहीं, मैं ऑल इंडिया यात्रा कर रहा हूँ, 14 स्टेट हो गया।
कौन पहले किधर गया था?
14 स्टेट, नेपाल से मुंबई गोवा कन्याकुमारी।
अच्छा, मुंबई गया था। किधर मुंबई में?
हाँ मुंबई गोवा कन्याकुमारी।
नहीं, मुंबई में किधर गया था?
मुंबई में बहुत जू चौपाटी और क्या बोलते, हाँ बहुत खतरनाक।
क्या खतरनाक हुआ?
उड़ीसा स्टेट बहुत सही।
हाँ, मतलब दूसरा स्टेट से बहुत खतरनाक है। दूसरा स्टेट भी सही है, लेकिन यहाँ ना थोड़ा अलग ही लेवल का आदमी आता उड़ाया। Thank you. ठीक है भैया, चलता। सो अब चाहिँ यहाँबाट ल बाई बाई भन्ने टाइम पनि आयो होइन यहाँ यो जगन्नाथ मन्दिरलाई। सो अब चाहिँ निस्क्यौँ है त यहाँबाट। अहिले आउन त आउनुपर्छ फेरि, तैपनि निस्क्यौँ अब चाहिँ बिस्तारै। केटिएम बाइक मेरो फेभरेट हो यो पनि। ल पहिला चाहिँ गिटार सर्भिस गर्नुपर्ने छ। सो अलरेडी अहिले चाहिँ आइसकेको। भनेपछि यो तार चुटेको क्या अस्ति टाइट गर्दा गर्दा बढी टाइट भएछ र। ये वाला तार अङ्कल, ये वाला, यो लास्टका ए यस्तो बवाल छ नि गिटार पनि देख्न सक्नुहुन्छ। आमा लिएपछि चान्चुने लिन दानियलले फेरि ब्रान्डेडै लिने बानी छ फेरि, त्यही भएर अलि गाह्रो छ कि। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यो लास्टको तार हालेँ, एउटा पनि यो एक्स्ट्रा लिन्छु किनकि यो अलि धेरै चुट्ने रहेछ कि, यो कमजोर पनि हुने रहेछ। अनि त्यही भएर मैले चाहिँ एउटा यो क्यापु पनि लिएँ। अब यो क्यापु चाहिँ धेरै सजिलो यो चाहिने नै छ होइन, त्यही भएर यो क्यापु पनि लिन्छु एउटा। सो नेपाली भाषा हाँ जी अनौठा होइन होइन, क्यापु पनि सिकिन्छ। सबसे ज़्यादा यही टुटेगा ना इसीलिए। चलो यो पनि ल्याइयो। अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ टक्क तरिकाले देखेको छ होइन। अब यहाँनिर गएर एउटा फोटो हान्नमा त जगन्नाथ यतापट्टिबाट चाहिँ खतरनाक तरिकाको देखेको छ पुरी चाहिँ। आमामामा क्या नेपाल से अल इंडिया यात्रा कर रहा हूँ, 14 स्टेट हो गया, अभी आज पुरी आ गया, जगन्नाथपुरी। आप लोग कहाँ से?
हम उड़ीसा, रूरकेला एक जगह है।
उड़ीसा से। हाँ, ये आरसी दानियल ब्लॉग है, ये पीछे का नहीं, ये आएगा है, नाम चेंज किया मैंने, आएगा है। ये आरसी दानियल ब्लॉग है। अनि यो भिडियो सबैजनाले सुरुबाट लास्टसम्म नै हेरिदिनु होला भन्न चाहन्छु। सो अलराइट एभ्रिवान, अब चाहिँ लागौँ होइन अगाडि। सो धेरै खुसी लाग्यो यहाँ आएर पनि। अब चाहिँ जाउँ होइन अगाडि। जे जस्तो भए पनि यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो अलगै लेभलको छ क्या आम्मा नि यो होइन। धेरै मान्छेहरू पनि अलगै लेभलको हेर्नु नि, यतापट्टि सिटीहरू यता बजारहरू होइन, थोरै अलगै लेभलको छ। जे होस् अब आइयो यहाँ भिडियो बनाउन सफल भइयो, गिटार सितार बनाइयो, अब चाहिँ खुसी पनि लागिरहेको छ। सो अब चाहिँ लागौँ अगाडि, सबजनाले हेर्दै गर्नु होला। अनि फाइनली नेपालबाट साइकल यात्रा गरेर पनि सम्भव भइगयो नि त होइन। अब यस्तै ठाउँ गरी गरी अब कोलकाता साइडतिर जानुपर्छ होइन। अब चाहिँ उडिसापछि नेक्स्ट स्टेट भनेको चाहिँ हाम्रो वेस्ट बेङ्गल रहेको छ, वेस्ट बेङ्गल कोलकाता। सो अब चाहिँ कोलकातातिर लागौँ। यहाँबाट पनि त्यस्तै 300-400 किलोमिटर त्यस्तै छ होइन कोलकाता भन्ने सिटी। एकछिनपछि हजुरहरूलाई म्यापबाट पनि देखाउँछु। सो धेरै खुसी लाग्यो हाम्रो नेपालबाट चाहिँ के कमेन्ट गर्न चाहनुहुन्छ हाम्रो नेपालको फ्यामिलीहरू, मेरो युट्युब फ्यामिलीहरू के कमेन्ट गर्न चाहनुहुन्छ गरिदिनु होला भन्न चाहन्छु। साथीहरू कस्तो लाग्यो हजुरहरूलाई एकतालि कमेन्ट गरिदिनु होला, मेरो युट्युब फ्यामिली कमेन्ट गरिदिनु होला। हजुरहरू को को आउनु भएको छ होइन जगन्नाथपुरी धाममा, अनि सबैजनाले एकतालि पुरै खबर भनिदिनु होला। म पनि देख्न चाहन्छु हजुरहरू को को आइपुग्नु भयो नेपालबाट, कतिजना आउनु भएको रहेछ भनेर। सो अब चाहिँ thank you so much, thank you so much, धेरै माया दिनुभएको छ, अझै पनि यस्तै गर्दै दिँदै गर्नु होला भन्न चाहन्छु। अब चाहिँ लागौँ होइन अगाडि। Thank you so much, धेरैजनाले माया दिँदै गर्नुभएको छ, यस्तै गरेर माया पनि दिँदै गर्नु। सो अब चाहिँ लागौँ, जगन्नाथले हजुरको रक्षा गरून् भन्न चाहन्छु। अनि पछि अब चाहिँ जाउँ है त अगाडि। सो अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ नास्ता खान लागेको। अनि बिहान चाहिँ यहाँ हाम्रो अङ्कलकोमा दहीबडा भन्ने खाएको थिएँ, फेमस खाना होइन उडिसाका। ल ठिकै, एक डाल दिन्छु। सो बिहान पनि यहाँ दहीबडा, बिहान आएबाट यही दहीबडा खायो यहाँ आएर, फेरि अहिले पनि दहीबडा खाने, अनि त्यसपछि अगाडि जाने। सबजनाले हेर्दै गर्नु होला है त।
A few moments later.
Right everyone, अहिले चाहिँ आज बिहान जुन ठाउँ बस्थेँ होइन त्यही ठाउँमा बस्न आइपुगेको छु। अनि अहिलेको टाइम चाहिँ त्यस्तै 7:30 भइसकेको छ। अनि अहिले छिटै आएर चाहिँ मैले चाहिँ कपडा सपडा धोएँ, नुहाइ धुवाइ गरेँ होइन। अनि त्यसपछि साइकल पनि पङ्चर भएको थियो दुई ठाउँमा पछाडिको, अनि टालटुल गरेँ। अनि सो अहिले चाहिँ सुत्नलाई रेडी भएको। अनि एकछिनपछि दाइले एउटा यहाँको दाइले चाहिँ खानासाना ल्याउँछु भन्ने कुरा गर्नुभएको छ। लामखुट्टे पनि भन्किरहेको छ अलिअलि, अनि केही छैन होइन। सो त्यही हो आजलाई चाहिँ भिडियो चाहिँ जे होस् जगन्नाथपुरी मन्दिरको राम्रो बनाउने सफल भइयो। अनि त्यही हो, भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि भोलि चाहिँ अब भोलिको यात्रा चाहिँ म जाँदैछु कोलकाता। यहाँबाट चाहिँ त्यस्तै 500 किलोमिटर जति पर्छ भनौँ न, 500 किलोमिटर जति छ। सो 5 दिनसम्म पुग्ने तयारी छ होइन। के कस्तो हुन्छ, बाटोमा राम्रो चिजहरू पनि भेटिनेछ होइन। हेरौँ, एक हप्तासम्म पुग्ने कोसिस गरौँला कोलकाता। अनि त्यसपछि लाग्नुपर्छ। कोलकाता चाहिँ वेस्ट बेङ्गलको, वेस्ट बेङ्गल स्टेट भयो। वेस्ट बेङ्गलबाट झारखण्ड यस्तै हुँदै जान्छु होइन। सबैजनाले हेर्दै गर्नु होला। अनि त्यही हो, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला नेक्स्ट भिडियोको लागि। अनि आजलाई चाहिँ यति नै। सबैजनालाई bye bye, good night, take care है त।